नमस्कार। चलचित्र लभ स्टेसनको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक गर्नुहोस्।
भन्दा नि हाम्रो डिस्ट्रिब्युटरले, प्रड्युसरले चाहिँ एभ्री डेको कलेक्सन भ्यालीभित्र र भ्याली बाहिरको कलेक्सन लेखेर दिनु नै भएको छ।
चलचित्र लभ स्टेसनलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। चलचित्रलाई गोविन्द शाहीले निर्माण गरेका हुन्। चलचित्रमा नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको मुख्य भूमिका छ। चलचित्र लिली बिल्लीबाट उधाएको यो जोडीले दोस्रो चलचित्रमा पनि दर्शकको मन विश्वास जितिरहेका छन्। लभ स्टोरी कथामा निर्माण भएको चलचित्रलाई सबैले रुचाइरहेका छन्। चलचित्र लभ स्टेसनको बक्स अफिस कलेक्सन कस्तो रह्यो त हेरौँ यो रिपोर्ट। चैत्र 22 गतेबाट रिलिज भएको चलचित्र लभ स्टेसनले ओपनिङ डेमा नै 85 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र लभ स्टेसनले दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन 60 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र लभ स्टेसनले तेस्रो दिन 55 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र लभ स्टेसनले चौथो दिन पनि राम्रो कमाई गरेको थियो र चौथो दिनको चलचित्र लभ स्टेसनको ग्रस कलेक्सन थियो 50 लाख। त्यस्तै चलचित्र लभ स्टेसनले पाँचौं दिनमा लगभग 40 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र लभ स्टेसनले छैटौं दिन पनि राम्रो कमाई गरेको थियो। चलचित्र लभ स्टेसनको छैटौं दिनको कमाई थियो 30 लाख ग्रस कलेक्सन र चलचित्र लभ स्टेसनले सातौं दिनमा 15 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। चलचित्र लभ स्टेसनले एक हप्ताभित्र नै भ्यालीभित्रबाट मात्र 1 करोड 67 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र लभ स्टेसनले भ्याली बाहिरबाट 1 करोड 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गरेको थियो। चलचित्र लभ स्टेसनको एक हप्ताको भ्यालीभित्र र बाहिरको कलेक्सन मिलाउने हो भने 3 करोड 78 लाख 4,986 रुपैयाँ हुन्छ। अर्थात् चलचित्र लभ स्टेसन हिट साबित भइसकेको छ। 2 करोड 3 लाखको बजेटमा बनेको चलचित्र लभ स्टेसनले 3 करोड 78 लाख कमाइसकेको छ र चलचित्र लभ स्टेसन अझै पनि हलमा लागिरहेको छ। चलचित्र लभ स्टेसनले अझै पनि कमाई गरिरहेको छ। अरू यस्तै अपडेटहरू म तपाईलाई दिने गर्दछु। यसको टोटल कलेक्सन कति भयो त आउनुहोस् सुनौ प्रदीप खड्काको मुखबाट।
भ्यालीभित्रको 1 करोड 40 लाख, भ्याली आउट अफ भ्यालीको 1 करोड 40 लाख, भ्यालीभित्रको 1 करोड 67 लाख, टोटल 3 करोड 78 लाखको बिजनेसको ग्रसमा यो रिपोर्ट पठाउनु भएको छ डिस्ट्रिब्युटरले, त्यही नै हो।
हजुरहरूले यो फिल्म हेर्नुभयो कि हेर्नु भएन र यो फिल्म तपाईहरुलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।